प्रमुखज्यूलाई।
यसै गरी आसीनका लागि पत्रकार महासंघका
किशोर राठौरज्यूलाई गमलामा पानी हालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पश्चिमाञ्चल तथा मध्यपश्चिमाञ्चल विकास क्षेत्रका करिब 24 जिल्लाका बिरामीहरूका लागि रिफरल सेन्टरको रूपमा रहेको भेरी अस्पताल हाल पनि सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका जिल्लाहरूबाट रिफर भई आउने बिरामीहरूको उपचार गर्ने सङ्घीय अस्पतालको रूपमा काम गर्दै विशेषज्ञ सेवा सहित विविध सेवा प्रदान गर्ने एकमात्र सरकारी अस्पतालको रूपमा रहेको छ। भेरी अस्पतालको ऐतिहासिक चर्चा गर्दा हालसम्म उपलब्ध दस्तावेजका आधारमा विक्रम सम्वत 1947मा पृथ्वी वीर अस्पताल डिस्पेन्सरीको नाममा स्थापना भई सञ्चालनमा रहेको पाइन्छ। यस अस्पतालको नाम विक्रम सम्वत 2016मा रत्नराज्य लक्ष्मी देवी प्रसुति गृह नामाकरण भई विक्रम सम्वत 2021सम्म चलेको र तत्पश्चात विक्रम सम्वत 2022 सालमा भेरी अञ्चल अस्पतालको नाममा नामाकरण गरिएको थियो। यस अस्पतालका लागि सुरुमा 50 बेड स्वीकृत भए तापनि विक्रम सम्वत 2043 सालमा 100 बेड र हाल विकास समितिका तर्फबाट 50 बेड स्वीकृत भई जम्मा 150वटा बेडहरू सञ्चालनमा हुँदै आइरहेका छन्। नेपाल सरकारको मिति 2075 फागुन 3 गतेको निर्णयबाट यस अस्पताललाई विशिष्टकृत सेवा प्रदान गर्ने विशेषज्ञ अस्पतालको रूपमा स्तर उन्नति गरी सङ्घीय सरकार माता राख्ने निर्णय गरिएको थियो। तत्पश्चात नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा यस अस्पताललाई विशिष्टकृत सेवा प्रदान गर्ने गरी 500 शय्याको विशेषज्ञ अस्पतालका रूपमा अगाडि बढाउने घोषणा गरियो। त्यस घोषणासँगै अब 2076-77 देखि तत्कालीन सहरी विकास मन्त्री श्री इस्तियाक राईज्यूको विशेष पहलमा 250 शय्याको अन्तरङ्ग विभाग, 30 शय्याको आपतकालीन कक्ष, अत्याधुनिक शल्य कक्ष, प्रशासनिक कक्ष सहितको भवन निर्माण कार्य सुरु गरियो र हाल कार्य सम्पन्न भई हस्तान्तरण भइसकेको छ। भने चालु आबमा आधुनिक पोस्टमार्टम भवन, चिकित्सक र नर्सिङ स्टाफका लागि आवासीय भवन, थप 260 शय्याको लागि अन्तरङ्ग विभाग, 18वटा ओपिडी सहितको भवन निर्माणको कार्यको स्रोत सुनिश्चितताको लागि काम अगाडि बढिसकेको छ। यो अस्पताल विगतदेखि नै पश्चिम नेपालका तीनवटै प्रदेशको स्वास्थ्य उपचारका दृष्टिले आशा र भरोसाको केन्द्रका रूपमा रहेको अवस्थालाई कसैले नकार्न सक्दैन। उक्त कुरालाई मध्यनजर गरी अस्पतालबाट प्रदान गरिने सेवाहरूको विस्तार गर्दै अस्पतालको स्तर उन्नति गर्ने उद्देश्य लिएर अस्पतालका तर्फबाट धेरै योजनाहरू अगाडि बढाइएका छन्। तर विडम्बना नै मान्नुपर्छ, नेपाल सरकारका तर्फबाट आवश्यकताका आधारमा महत्त्व नदिनु र अर्कोतिर यस क्षेत्रका नागरिक अगुवा, समाजसेवी, बुद्धिजीवी, पत्रकार, सामाजिक सङ्घ संस्थाहरूका साथै राजनीतिक नेतृत्वले अस्पतालका सेवा विकास र विस्तारमा गर्नुपर्ने लबिङ, दबाब र बलियो स्वर बढाउन नसक्दा अपेक्षित गति लिन भने सकेको छैन। भेरी अस्पतालले हरेक विपदको डटेर सामना गरेको छ। चाहे कोभिडको महामारी होस्, चाहे जाजरकोटमा गएको भूकम्पका घाइतेको उपचार गरिरहँदा होस्, चिकित्सक, कर्मचारी, साथीहरू चुनौती बीच नै काम गरिरहेका छन्। हामीसँग जनरल सेवासँगै थुप्रै विशिष्टकृत सेवाहरू छन्। क्याथ ल्याब सेवा, न्युरोसर्जरी सेवा, स्पाइनल इन्जुरी सेवा, आर्थ्रोस्कोपी तथा जोर्नी प्रत्यारोपण सेवा, ग्यास्ट्रो सर्जरी सेवा, युरो सर्जरी सेवा, सिकल सेल एनिमिया तथा थ्यालेसेमिया उपचार सेवा इत्यादि। तर सहज रूपमा सेवा प्रवाह गर्न भौतिक संरचना अझै पर्याप्त छैन। जनशक्तिको चरम अभाव छ र सुरक्षाको प्रत्याभूति हुन सकिरहेको छैन। अबको बाटो के हुन सक्छ? उसो त सरकारले देशभर आफ्ना योजनामा काम गरि नै रहेको होला। त्यसै अनुसार नै स्वास्थ्य क्षेत्र र भेरी अस्पताललाई पनि विकास क्रम अगाडि लैजाला नै। तर यस अस्पतालको साँच्चीकै विकास गर्ने हो भने केवल यहाँ कार्यरत कर्मचारी र गठन गरिएको विकास समितिको पहलले मात्र सम्भव छैन। यस क्षेत्रमा क्रियाशील राजनीतिक दल, सञ्चारकर्मी, समाजसेवी, बुद्धिजीवीका साथै सरोकारवालाहरू सबैले भेरी अस्पताल सञ्चालन गर्दा आइपर्ने समस्याहरूको समाधान खोज्दै उपलब्ध सेवाहरूमा दिगोपन र नयाँ सेवाहरू थप गर्दै प्रविधि मैत्री बनाउँदै अस्पतालको व्यवस्थापकीय पक्षलाई समेत सबल र सक्षम बनाउँदै जानेमा प्रतिबद्ध हुनु नै अबको बाटो हुनुपर्छ। त्यसका लागि अस्पतालको स्वीकृत गुरु योजना अनुसार यही आर्थिक वर्षभित्रै नै टेन्डरको काम अगाडि बढाई निर्माण कार्य अगाडि बढाउनु पर्ने आवश्यकता बोध गरिएको छ।
500 बेडको अस्पताल सञ्चालनको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेको कार्य छिटोभन्दा छिटो अगाडि बढाइनु पर्नेछ। विस्तारित न्याम्सको परिकल्पना अनुसार भेरी अस्पतालमा यसै वर्षदेखि एमडिएमएस र नर्सिङ सम्बन्धी पठन पाठन सुरु गर्ने योजना कार्यान्वयन गर्नुपर्छ। सरकारी अस्पतालले जनस्तरमा गुमाएको विश्वास कोभिड कालमा फिर्ता गरियो, तर त्यसलाई कायमै राख्ने चुनौतीमा सबैको साथ आवश्यक छ। भेरी अस्पताल प्रति बढ्दो आकर्षण व्यवस्थापन गर्न कहीँ न कहीँ हामी चुकिरहेका छौँ। जीर्ण भौतिक संरचनाको कारण ओपिडी र इन्डोर सेवा प्रवाहमा कठिनाई अझै उस्तै छ। कर्मचारी आवास नहुँदा आकस्मिक सेवा तथा शल्यक्रिया प्रभावित भइरहेका छन् भने यही सेवा सुधार अबको बाटो हुनुपर्छ र हामी आज यति कुरा प्रण गरौँ, धेरै उपलब्धि सम्भव छ। र अन्तमा छोटो समयका बावजुद सहज तरिकाले हाम्रो निम्तो स्वीकार गरी आफ्नो अमूल्य समय खर्चेर व्यस्तताको बावजुद पनि नेपालगञ्ज नगरीको यस भेरी अस्पतालमा पाल्नुभएका यहाँहरू सबैलाई पूर्ण हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
भेरी अञ्चल अस्पतालको वृद्धि विकासका लागि यहाँका नागरिकहरूले यो हस्पिटलबाट पाउनुपर्ने सेवा सुविधाका निमित्त राजनीतिक तवरबाट कस्तो खालको निर्णय नेपाली काङ्ग्रेसको अगुवाईमा गर्दै गर्दा यो हस्पिटलको विकास हुन सक्छ, स्पष्ट रूपमा बुदागत रूपमा यो चिज राजनीतिक तहबाट तपाईहरुले हामीलाई सहजीकरण गरिदिनुहोस्, यो निर्णय गराइदिनुहोस्। हामी यो भेगको आज पनि उत्कृष्ट छ, योभन्दा अझ उत्कृष्ट हस्पिटल बनाउन हामी प्रतिबद्ध छौँ भनेर यहाँहरूले लिखित रूपमा हामीलाई चाहिँ ती कुराहरू ल्याउनुहोस्। नेपाली काङ्ग्रेस पार्टी यो हस्पिटलको विकासका लागि प्रतिबद्ध रहेर अगुवाई गर्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रम धेरै कुराहरू गर्नुभन्दा पनि आज स्वास्थ्य क्षेत्रका लागि आशा र भरोसाको केन्द्र, गरिब जनताले उपचार गर्ने हस्पिटलको रूपमा मात्रै चित्रित हुँदै गरेको हस्पिटललाई पछिल्ला दिनहरूमा हस्पिटलको विकासले सबै वर्गका नागरिकहरूको स्वास्थ्य उपचार यो हस्पिटलमा हुन्छ भन्ने यताकता जनमानसमा त्यो किसिमको एउटा सकारात्मक सन्देश पनि यो हस्पिटलले प्रवाह गरिरह नै रहेको छ।
लागि महिलातर्फ क्यारम बोर्ड खेलमा दीक्षा तिमल सिन्हाज्यूलाई हार्दिक बधाई छ।
किन लजाउनु भयो? आमा छोरीले लिनुभयो?
लागि नेपालगञ्ज उपमहानगरपालिकाका ललिता थापा। अरे भाई साहब आए, वो क्या है कि मैं थोड़ा सा वो व्यस्त था और मैं बात तुम्हें कहना चाहता हूँ कि इस भेरी अस्पताल में सबसे पुराना एक्टर मैं हूँ। तो भाई आप लोग कहेंगे कि मुझे लाइन में लेना होगा तो एक बहुत गलत बातें आए, तो आपकी वजह से मेरे सर में दर्द होने लगा है, इसलिए मैं रोज नवरत्न तेल लगाकर सोता हूँ। आए तो ये अनुशासन परंपरा प्रतिष्ठा की बात साइड में रखी और मुझे सबसे पहले उपचार करने के लिए आदेश दिए। आए अरे बच्चन साहब, कितनी बार कहा था तू कि ये लाइन आपकी नहीं है, because I am the king Khan, you know. यहाँ पर जितनी भी लड़कियां हैं सब मुझे देख रही हैं, प्लीज मुझे चेक करने दीजिए सर, मुझे पता नहीं आजकल क्या क्या होता है। मैं जब आंखें बंद करता हूँ तो तुम्हें देखता हूँ। अल्लाह जी, तुम्हारी आंखें कितने प्यारी है, तुम्हारी आंखें कितने न्यारी है, तुम्हारे आंखें देख के मेरे दिल में ढाकर छिके ढाकर छिके आओ हो गया। मैं तो बोलता हूँ कि मेरे दिल में तुम्हारे आंख देखकर ताक दिया दिन ताक दिया दिन आओ हो गया। अगर तुम मुझे अपनी आंखें नहीं देखोगे तो मैं तुम्हारी आंखें खोलकर कोटी खोलूंगा, आओ।
अब कस्तो भन्दाखेरि बाहिर बजारमा चाहिँ है अब 3500 4000को एसी रुम रहेछ है, यहाँ चाहिँ आइसियुमा लाने सेवा रहेछ। यसरी आज रात चाहिँ सोध्न जाउँ, यसो गरे कसो होला? ए।
त्यसपछि राजेश हमाल।
वास्तवमा यतिखेर नेपालगञ्जवासीहरूले संहिताको आगमनसँगै हामीबाट जे जे चिजहरू खोसिए र एक प्रकारले नेपालगञ्जलाई जे जे ढङ्गले ठगिने सन्दर्भमा नेपालगञ्ज अगाडि बढिरह्यो र अब हामीले एकपटक प्रण गर्नुपर्नेछ, सङ्घीयताको आगमनसँगै नेपालगञ्जले जे जे चिज गुमाएको छ ती चिज गुमाएका चिजहरूलाई परिपूर्ति गर्नका लागि हामीले नेपालगञ्जलाई, बाँके जिल्लाको सदरमुकाम नेपालगञ्जलाई स्वास्थ्यका हबका रूपमा यसलाई स्थापित गरेर हामीले जे क्षति बेहोरिरहेका छौँ त्यो क्षतिलाई पुनर्प्राप्ति गर्नुपर्नेछ। एक प्रकारले स्वास्थ्य हबका रूपमा यसलाई विकास र विस्तार गर्नुपर्नेछ। स्वास्थ्य क्षेत्रको हबका रूपमा विस्तार र विकास गर्ने सन्दर्भमा यसको अगुवाई भेरी अस्पतालले गर्नुपर्दछ। भेरी अस्पतालको अगुवाईमा हामीले यो क्षेत्रलाई स्वास्थ्यको हब क्षेत्रका रूपमा विकसित गर्ने गरी हामीले चाहे यहाँ काम गरिरहेका हामी कर्मचारी हौँ, चाहे डाक्टर हौँ, चाहे हामी स्टाफ नर्स हौँ, चाहे हामी राजनीति गर्ने राजनीतिक कर्मी हौँ, चाहे हामी सामाजिक क्षेत्रमा काम गर्ने सामाजिक अभियन्ता हौँ, हामी सबैले साझा धारणा निर्माण गरेर यसलाई स्वास्थ्य हबका रूपमा नेपालगञ्जलाई, बाँके जिल्लालाई विस्तार गर्ने सन्दर्भमा हाम्रा साझा दृष्टिकोणहरू, साझा योजनाहरू, साझा हाम्रा पहल कदमीहरू हुन जरुरी छ। म यहाँहरूका सामु भन्न चाहन्छु, एउटा बुझाइ कतिसम्म छ भने प्रदेशकै मान्य मन्त्री आउनुहुन्छ। आजभन्दा एक महिना अगाडि म मन्त्री थिएँ। बजेट निर्माणको सन्दर्भमा मैले दुईटा बजेट निर्माणको सन्दर्भमा बहस चलाएँ। अघिल्लो पटक भेरी हस्पिटलको सन्दर्भमा कुरुवा घरको अप्ठ्यारो छ भन्ने कुरालाई यहाँका साथीहरूले उठाउनुभयो। हामीले भन्यौँ प्रदेश सरकारलाई र प्रदेश सरकारलाई भन्यौँ कि भेरी अस्पताललाई हामीले प्रदेशको तर्फबाट पनि केही सहयोग गर्नुपर्दछ। त्यतिखेर कुरुवा घरका लागि 30 लाख रुपियाँ छुट्याइयो। पछि सरकार परिवर्तन भयो, त्यो त सङ्घीय हस्पिटल हो, त्यसमा लगानी गर्नु हुँदैन भन्ने मनोविज्ञान छ। अस्तिको बजेट निर्माण गर्ने सन्दर्भमा पनि हामीले यहाँ एउटा डाक्टर प्रकाश थापा लगायतका डाक्टर साहबहरूले अनुरोध गर्नुभयो, खास गरी मेरुदण्डको शल्यक्रिया गर्ने इक्विपमेन्टका सन्दर्भमा ठुलो बहस भयो कि भेरी अस्पताल सङ्घीय अस्पताल हो, प्रदेशले किन सहयोग गर्ने। मैले त्यहाँ जबरजस्ती भने, तर्क गरेँ कि सङ्घीय हस्पिटल हो तर जनता कहाँ कहाँ उपचार गरिरहेका छन् त्यहाँ। आखिरी लुम्बिनी प्रदेशकी जनताले उपभोग गरिरहेको ठाउँमा लुम्बिनी प्रदेश सरकारले लगानी गर्ने कुरामा कन्जुसाइ गर्ने कुरा बेठीको भनियो, क्याबिनेटमा छलफलको विषय बनाइयो र केही रकम आधा करोड जति रकम अहिले त्यो पैसा प्रदेशले छुट्याएको छ। म माननीय मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँको साथ र समर्थनमा हामी मान्यहरू छौँ कि यो हाम्रो गौरवको योजना हो। लुम्बिनी प्रदेशका जनताले नै स्वास्थ्य उपचार सहज ढङ्गले लिइरहेको हस्पिटलमा सङ्घीय हस्पिटल हो भनेर प्रदेश सरकार पन्छिने कुरालाई हामीले जबरजस्त त्यसको सन्दर्भमा हामीले पहल गर्नुपर्दछ। मैले अझ भन्ने गरेको छु, आज 9 अरबको प्रादेशिक हस्पिटल बुटोलमा बन्दैछ। बाँकेका जनता, बर्दियाका जनता, दाङका जनताले त्यो प्रदेश सभा के प्रदेश अस्पतालको स्वास्थ्य सेवा लिन पाउने छैन। त्यसको क्षतिपूर्ति रूप स्वरूप बुटोलमा बनिरहेको 9 अरबको हस्पिटल, प्रदेशले बनाउन खोजिरहेको 9 अरबको हस्पिटलको क्षतिपूर्ति लुम्बिनी प्रदेश सरकारले भेरी अस्पताललाई दिएर यहाँका बाँके, बर्दिया र दाङ, प्युठान र रोल्पाका जनतामाथि न्याय गर्नुपर्छ भन्ने मान्यतालाई हामीले प्रदेश सभाभित्र, प्रदेश सरकारभित्र जबरजस्ती स्थापित गर्नुपर्नेछ।
बधाई छ।
गर्न सफल टिममा रहनुभएको छ कल्पना विष्टजी, करिना।
इन्जिनियर।
खास गरेर यो हस्पिटललाई शिक्षण हस्पिटल बनाउनु पर्छ भनेर हामीले संविधान सभा सदस्य हुँदाखेरि हामी धेरै जोड दिएका थियौँ। तर त्यो बेला हामीले संविधान बनाउनेतिर पनि हाम्रो बढी जोड थियो र यसलाई हामी शिक्षण हस्पिटल बनाउन सकेनौँ। तैपनि अब यो हस्पिटललाई हामीले अहिले हामी देशका दुईटा ठुला पार्टी मिलेर अहिले सरकारमा छौँ र यस हस्पिटललाई शिक्षण हस्पिटल नभए पनि यो हस्पिटललाई हामी शिक्षण हस्पिटल सरह यसको हामीले सेवा र सुविधा दिने गरी हामीले यो हस्पिटललाई बनाउनुपर्छ भनेर त्यो मैले भन्न चाहन्छु। म पनि अहिले यो प्रदेश सरकारको मैले मन्त्री भएको छु, तर पनि अहिले हाम्रो कार्य विभाजन भएको छैन। अब यो कार्य विभाजन छिटोभन्दा छिटो हुन्छ, त्यसपछि हामीले यसमा छलफल गरेर कसरी यो हस्पिटललाई हामी प्रदेशबाट के सहयोग गर्न सकिन्छ र बढीभन्दा बढी यो हस्पिटललाई सहयोग गरेर यसलाई अगाडि बढाउन कसरी सकिन्छ भनेर त्यसमा मैले जोड दिनेछु। किनकि यो हस्पिटल वास्तवमा भन्ने हो भने यो हस्पिटलले धेरै क्षति प्राप्त गरेको छ। यो हस्पिटलले अहिले पनि सुदूरपश्चिम र हाम्रो कर्णाली प्रदेश र यो हाम्रो प्रदेशलाई यसले सेवा दिँदै आइराखेको छ। र मैले के भन्न चाहन्छु कि भने अस्ति मैले यो हाम्रो मेडिकल कलेजको एउटा सानो मिटिङमा मैले गएको थिएँ र त्यो मिटिङमा कुरा गर्दाखेरि हाम्रो यो मेडिकल कलेजको हाम्रो एमडीले के भन्नुभएको थियो कि वास्तवमा मलाई केही चाहिँदैन, तर यो हाम्रो बाँकेबाट र हाम्रो यो क्षेत्रबाट कुनै पनि हाम्रो यो बिरामीहरू इन्डिया रिफर नहुन् भनेर उहाँले भन्नुभएको थियो मसँग। त्यसैले मैले के भन्न चाहन्छु, हाम्रो यो हस्पिटलमा जनशक्ति छ, हाम्रो यो हस्पिटलमा अहिले भौतिक संरचनाको समस्या छ र केही इक्विपमेन्टको समस्या छ भने यसको लागि हामीले कसरी जोड गरेर यो हस्पिटललाई हाम्रो यो पुरानो बिल्डिङ, धेरै पुरानो बिल्डिङ वर्षौँको छ, यसलाई कसरी हामीले जीर्णलाई हामीले यसलाई नयाँ बिल्डिङ बनाएर र भौतिक संरचना बनाएर र त्यसपछि यसको इक्विपमेन्ट ल्याएर अनि हाम्रा हस्पिटलमा दक्ष डाक्टरहरू छन्, त्यस कारणले यो हस्पिटललाई राम्रो बनाएर जानु भनेको आजको आवश्यकता हो।
दामोदर खनालजी र हरिशरण अधिकारीजी, सृजना नेउपानेजी भए चाहिँ उहाँको बिहाफमा कसैले अवार्ड लिएर उहाँलाई बसन्तजी प्रथम हार्दिक अनुरोध गर्दछु।
हामीले यो हस्पिटलको वार्षिक उत्सव मनाउँदै गर्दा यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामीले गम्भीर रूपमा सोच्न जरुरी छ। आज हाम्रो समाजको चिन्तन जसरी अगाडि बढिरहेको छ कि आफूले आफ्नो जिम्मेवारी र कर्तव्य पुरा नगर्ने र अरू कोही आएर भगवान आएर सबै कुरा गरिदियोस् र हामी चाहिँ आनन्दसँग सुविधा मात्रै पाऊँ भन्ने जुन किसिमको सोच हामीमा विकास भइरहेको छ, यो सोच हाम्रो लागि अत्यन्तै घातक रूपमा चाहिँ अगाडि बढिरहेको हामी सबैले मनन गर्न जरुरी छ। यो सोचले देश बन्दैन, यो देश नेताले मात्र बनाएर बन्दैन, यो देशका जनता, यो देशका कर्मचारी, यो देशका व्यवसाय गर्ने मानिसहरू, यो देशका बुद्धिजीवी, पत्रकारहरू सबै मिलेर यो देश बनाउनु पर्छ। सबैले आफ्नो ड्युटी पुरा गर्न जरुरी छ। यो हस्पिटलले यहाँका धेरै पुराना दिग्गज चाहिँ डाक्टरहरू, यहाँ नेपालगञ्जमा जति पनि सिनियर डाक्टरहरू हुनुहुन्छ यो हस्पिटलले उत्पादन गरेको हामीले बिर्सिनु हुँदैन कसैले पनि। हाम्रो के छ भने अगाडि बढ्ने, बिर्सिने, हिजोको इतिहासलाई बिर्सिने हाम्रो परिपाटी छ। हामीले यो हस्पिटलले गर्दा हामी यहाँ पुग्यौँ, यसले हामीलाई पहिचान दियो र यो हस्पिटललाई हामीले माया गर्नुपर्छ भन्ने सोच जतिसुकै ठुलो ओहदामा गएको डाक्टर भए पनि, जतिसुकै ठुलो ओहदामा गएको नर्स सिस्टर भए पनि र कर्मचारीहरू भए पनि आफ्नो ठाउँको माया गर्न जरुरी छ, यसलाई चाहिँ सम्हाल्न जरुरी छ।
यसमा गर्नुपर्ने कुरा केन्द्रबाट गर्ने कुरा, प्रदेशबाट गर्ने कुरा हामी गर्न तयार छौँ। नेपालगञ्जमा यत्रो ठुलो भयो, यति लामो इतिहास भएको भेरी हस्पिटल छ, अर्को चाहिँ खजुरामा क्यान्सर हस्पिटल चाहिँ स्थापना भएको छ। त्यहाँका जनताहरूले चन्दा उठाएर स्थापना गरेको सुशील कोइराला चाहिँ मेमोरियल हस्पिटल त्यहाँ छ। यो दुईटा हस्पिटललाई हामीले चाहिँ साँच्चै नै सबै लाग्यौँ भने नेताले बजेट हाल्दैमा, ठुला ठुला बिल्डिङ बनाउँदैमा हस्पिटल राम्रो हुँदैन। हस्पिटल राम्रो बनाउने, हस्पिटलको पहिचान बनाउने यहाँका डाक्टरदेखि कर्मचारी सम्पूर्णको दायित्व हो।
यादैमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म।
सधैँ अस्पताल अस्पताल मात्रै हुँदैन महोदय, फेरि भावना हो, आउनेहरू सधैँ मुस्कुराएर जान्छन्, पीडा बोकेर आउँछन्, खुसी लिएर जान्छन्, जब जान्छन् बिरामी आशीर्वाद दिएर जान्छन्।
यो अस्पताल तीन प्रदेशको, यो सुदूरपश्चिमको, मध्यपश्चिमको, पुरानो मध्यपश्चिम र सुदूरपश्चिमको यो हबको रूपमा रहेको स्वास्थ्य क्षेत्र यो अस्पताल जुन हिसाबले स्तर वृद्धि हुनुपर्ने, जुन विकासले विकास हुनुपर्ने, जुन हिसाबले सेवाहरू विस्तार हुनुपर्ने, सहज र सुलभ रूपमा चाहिँ सेवा बिरामीहरूले पाउनुपर्ने, त्यो अझ पनि हुन नसकेको अवस्था पक्कै पनि छ। हाम्रो कोसिस निरन्तर रहनेछ। हामीहरूले चाहिँ काठमाडौँ स्तरको या लखनऊ या भारतीय राम्रो अस्पतालको स्तरको सरहको सेवा सुविधाहरू दिन सकौँ भन्ने कोसिसमा हामी लागिरहनेछौँ। र यसको सबै कुराहरूमा चाहिँ हामीले यसको लागि केही पूर्वाधार, केही जनशक्तिको अभाव हामीमा छ, त्यो कुरो हामीले पूर्ति गर्न सक्नुपर्छ। ती कुराहरू यावत कुराहरू रहेकोले चाहिँ हाम्रो विकास समिति, अस्पताल प्रशासन सबै मिलेर, सबै परिवारहरू मिलेर, अस्पतालका कर्मचारी साथी सबै मिलेर चाहिँ हामीले त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने शुभकामना पनि म दिन चाहेँ। र यो धेरैहरू हाम्रो चाहिँ वार्षिक उत्सवमा धेरै प्रतियोगिताहरू, खेलका प्रतियोगिताहरू भएका छन्। म सबै विजेता साथीहरूलाई म शुभकामना दिन नै बधाई दिन चाहेँ।